बिचौलियाले खान्छन् भन्ने आरोप पनि छ नि।
होइन, हामी कालीमाटीलाई मान्दै मान्दैनौँ।
यो हजुरहरूले यो तरकारी लोड गरिरहनु भएको छ नि,
यो सबै एरिया भ्याउँछ, बिगार्दैनौँ। एक दुई लटसम्म आफै घाटा खाएर भए पनि बङ्गलादेशको लागि रेडी भएको पनि भन्सारहरू यताउतिमा चाहिँ हाम्रो यहाँको टमाटरहरू लिएर जानलाई चाहिँ एक दिने।
हामीहरूका सामानहरू कुहिन्छ, बिक्दैन। तपाईँहरूले चाहिँ के के उठाउनुहुन्छ यहाँबाट?
हामी अब पूर्व पश्चिम काम गर्ने हो, लिएर यताको अन्त लैजाने।
उनीहरूले चाहिँ सामान उठाउँछन् र पैसा दिँदैनन् भन्ने
कि पैसा मैले किसानहरूलाई चाहिँ भने बेला तिर्न सकेको छु। बस मैले किसानहरूलाई चाहिँ रुवापासी गराएको छैन। टिममा भए पनि बाङ्गा टिङ्गा नबिक्ने सामान भए पनि मैले लिएर गएको छु। 3000, 4000, 5000, 6000 केजी काँक्रो आउँछ।
कति कर्मचारी राख्नु भएको छ?
मेरो नाम रामेश्वर बन्जारा अनि मैले व्यवस्थित गराएको चाहिँ मैले हो। यो के सङ्कलन।
कतिको दुःख छ?
दुःख त भइहाल्छ नि।
कतिवटा टनेल छ हजुरको?
5वटा।
मेरो नाम महेश्वर बन्जारा, म यो भुवनेश्वरी तरकारी सङ्कलन केन्द्रको अब संकलक। नमस्ते दाइ।
जस्तो अहिले यो हजुरहरूले यो तरकारी लोड गरिरहनु भएको छ नि, यो कहाँ लाँदै हुनुहुन्छ हजुरले?
दाइ यो हाम्रो लगभग नेपालको लगभग सबै ठाउँमा पुग्छ भनौँ, पूर्व पश्चिमतिर सबै एरिया भ्याउँछ।
पहिला 4 रुपियाँमा चाहिँ गोलभेडा बिक्री भयो भनेर किसानहरूले माटीमा गोलभेडा फालेका अवस्था छन्, त्यो बेलामा पनि तपाईँहरूले गोलभेडा उठाउनुहुन्थ्यो या उठाउनुहुन्न थियो?
हामीले गोलभेडा उठाउनु त उठायौँ, गोलभेडा जो कालीमाटीमा मिर्काए पनि हामीले चाहिँ किसानको गोलभेडा किसानको घर घरमै लिएर गएर किसानहरूको गोलभेडा किसानहरूलाई नै खुवायौँ। हामीले 200 रुपियाँ क्रेट चाहिँ किसानलाई दिएरै उठायौँ। यस्तो हो, हामी लगभग सुरुदेखि अन्तिमसम्म बिके पनि नबिके पनि किसानको सामान सकभर बिगार्दैनौँ। एक दुई लटसम्म आफै घाटा खाएर भए पनि हामी सहन्छौँ। किसानहरूले पनि त्यही देखेर अहिलेसम्म हामीलाई विश्वास गरिरहनु भएको छ।
बाहेक कुन कुन देशमा चाहिँ गोलभेडा पठाउनुहुन्छ?
यस्तो हाम्रो लगभग प्राय बाहिर देशहरूमा नि पुरा चाहिँ भइरहेको हो, स्याम्पलहरू चाहिँ पठाइरहेको हो। तपाईँको लगभग ठुलो मात्रामा चाहिँ हामीले पठाउन अहिलेसम्म सकिरहेका छैनौँ, किनभने उता हामीले एलसीहरू सबै तयार कागजपत्रहरू रेडी बनाएर राखिसके पछाडि टमाटरको भाउ 200-300 रुपियाँ हुँदाखेरि मैले ट्राई गरेको थिएँ। 300 हुने बित्तिकै सुई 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 बिस्तारो उचालिएको कारण हामीले लगभग बङ्गलादेशको लागि रेडी भएको पनि हामीले पठाउन सकेनौँ।
अरू देशहरूमा पठाउनको लागि कतिको सम्भव छ?
मैले अहिलेसम्म चाहिँ त्यसरी पठाएको छैन, अलिअलि लिएर जानु भिन्दै कुरो हो। भन्सारहरू यताउतिमा चाहिँ हाम्रो यहाँको टमाटरहरू लिएर जानलाई चाहिँ एक दिने तरकारी भएको भएर धेरै गाह्रो हुन्छ।
तरकारी सङ्कलन केन्द्र खोल्नु भएको चाहिँ कति भयो?
भुवनेश्वरी लगभग हाम्रो यहाँ 5 देखि 6 वर्ष भयो।
जुन स्थानीय कृषकहरूले उत्पादन गरेका जुन गोलभेडाहरू छ, यो हजुरले नै उठाउनुहुन्छ अथवा यहाँ लिएर आउनुपर्छ? कृषककै जुन खेतबारीमा हजुर पुग्नुहुन्छ?
हाम्रो गाडीहरू लगभग 4 देखि 5वटा गाडी घुर्छ। लगभग भ्याइसम्म हाम्रो किसानहरूको खेतमै गएर सामान उठाउँछ। अब भ्याउँदै नभ्याएको धेरै ठुलो फर्म हुनेहरूले यहीँ लिएर आइदिनुहुन्छ।
जति कालीमाटीको थोक बिक्री हुन्छ यहाँ पनि तपाईँले त्यही हिसाबमा उठाइरहनु भएको छ?
होइन, हामी कालीमाटीलाई मान्दै मान्दैनौँ,
तपाईँहरूको आफ्नै रेट हुन्छ?
हाम्रो आफ्नै रेट हुन्छ। कहिलेकाहीँ कालीमाटीको भन्दा 500 रुपियाँ फरक हुन्छ हाम्रो रेट किसानी रेटमा।
फरक भनेको घटी वा बढी?
बढी सामान परे पनि छ, थाहा छ, लगभग 200-300 रुपियाँ कहिलेकाहीँ कम पनि परिदिन्छ।
यो हुनुको कारण चाहिँ
यो आफ्नो बजार हो, बजारको रेट कालीमाटीले सामान भएन भने सस्तो बनाइन्छ, सामान उसकोमा बढी भयो भने महँगो बनाइन्छ। किसानलाई मारमा पार्नलाई कालीमाटीले रेट एकदम अदल बदल गराइदिइरहन्छ।
केही कृषकहरूको भनाइ के छ भने जुन हामीले उत्पादन गर्छौँ त्यसको भाउ पाउँदैनौँ र बिचौलियाले खान्छन् भन्ने आरोप पनि छ नि, यसबारे के भन्नुहुन्छ?
यस्तो बिचौलियाहरू भनेको अब हुन्छ, जस्तै कुनै कुनैहरू हाम्रो यो लगभग यहाँबाट डाइरेक्ट जाने हो, हामी किसान पनि हो, सबै थोक व्यवसायी पनि हो। त्यो कारणले गरेर हामीमा त्यस्तो फरक पर्दैन। जति थोर सस्तो भयो किसानहरू त्यति बाँच्नुहुन्छ, हामीसँग त्यति चाहिँ ढुक्क हुन्छ। तर महँगो भएको बेला 150 हामीले ल है, मैले 150 बढी खाएँ भने पनि प्रायः किसानहरू खुसी नै हुनुहुन्छ, किनभने 300 रुपियाँ हुँदाखेरि गोलभेडा उठाएर हामीले फाल्नु पऱ्यो भने 300 रुपियाँ आफैले किनेर लिएर गएर मिर्काएको छौँ। त्यो कारणले किसानहरू एकदम ढुक्क हुनुहुन्छ।
यहाँ चाहिँ सामान केही मात्रामा खेर जान्छ, हामीहरूका सामानहरू कुहिन्छ, बिक्दैन, त्यो कारणले पनि हामी जुन रेट तिर्नुपर्ने हो त्योभन्दा कममा उठाउँछौँ भन्ने पनि केही गुनासाहरू सुन्नमा आएको छ नि, यसबारेमा के भन्छ?
यस्तो हो, खास तरकारीको आइटममा भने तपाईँको 20% लेसै हुन्छ, जहिले पनि 20% चाहिँ त्यो 100% घाटै जाने हुनाले तपाईँको रेटमा त्यस्तो धेरै फरक पर्दैन, किनभने टमाटरहरू भने डेली चल्ने चिज हो।
कुनै बेला गएर फस्यो यताउति भन्यो भने तपाईँको सोचेभन्दा कमाइदिएला के होला, गाडी जाममा परिदिन्छ, के हुन्छ, बाहिर लामो लामो बाटोमा लिएर जानुपर्ने हुन्छ। कुनै बेला अब गएर गाडी नै जाममा 3 दिन 4 दिन जाममा परिदिन्छ, मुङ्लिङको बाटो हिँड्नु पर्यो, बर्खा बेला ठेगान हुन्न, त्यो भएर रेटको चाहिँ फरक पर्न जान्छ।
तपाईँहरूले चाहिँ के के उठाउनुहुन्छ यहाँबाट?
यहाँबाट तरकारीको आइटममा मैले गुन्द्रुकदेखि सबै यो भन्ने नै छैन, एउटा आलुको र प्याजको गर्दिनँ, अरू हरियो परियो तरकारी सबै गर्छु।
प्रतिदिन कति गाडी लिएर जानुहुन्छ?
मेरो यहाँबाट डेली दिनको 6 गाडीसम्म गयो, आज पनि लगभग 3 गाडी चाहिँ हुन्छ। 3 गाडी नर्मल्ली 3 गाडी थोरै हुँदै भएन भने त्यति रेगुलर छ।
हस्, यो जुन अफ सिजन हुन्छ, यो गोलभेडाको सिजन र तरकारीको सिजन नभएको बेलामा
हामी अब पूर्व पश्चिम काम गर्ने हो, अब यहाँ नभएको बेला अन्तबाट आउँछ, अन्तबाट लिएर आउने, यताको अन्त लैजाने, त्यस्तै।
कतिपय जुन थोक विक्रेता हुन्छन् उनीहरूले चाहिँ सामान उठाउँछन् र पैसा दिँदैनन् भन्ने केही गुनासाहरू पनि सुनिन्छ नि, यस्तो तपाईँकोमा भएको छ कि छैन?
किसानहरूले चाहिँ मलाई विश्वास गर्नुभएको छ यो, किनकि पैसा मैले किसानहरूलाई चाहिँ भने बेला तिर्न सकेको छु, बरु म आफू होस् या नहोस् मैले किसानहरूलाई चाहिँ रुवाबासी गराएको छैन। कन्डिसन भए पनि हामी यहाँको लोकल हो, लोकल भएको कारणले धेरै सबैजनाले माया गरिदिनु भएको छ। लगभग लगभग पनौती बेलुकै तरकारीमा चाहिँ हाम्रो यहीँ आउँछ जस्तो लाग्छ मलाई, किनभने कुसादेवीदेखि सबै एरियाबाट काँक्रोहरूदेखि लिएर लगभग लगभग अहिले अन्तिम कन्डिसनमा धेरै व्यापारी आए पहिला पहिला मसँग कम्पिटिसन गर्दै गए गर्दै गए, लगभग 5-10 रुपियाँ बढिहाल्यो होला, लान नसक्ने बेला छोडिदिएँ मैले। तर अहिलेसम्म पनि लास्टमा लिएर जाने सबै एरियाको यो अन्तिममा भए पनि बाङ्गाटिङ्गा नबिक्ने सामान भए पनि मैले लिएर गएको छु।
कुन कुन ठाउँको र कुन कुन एरियाका सामानहरू उठाउनुहुन्छ हजुरले?
मेरो लगभग लगभग काभ्रे जिल्लाको धेरैवटा ठाउँबाट आउँछन्, यहाँ गाडी नै आउँछ, काँक्रो यहीँ आउँछ सिधै 2 वर्ष भयो। उहाँको लगभग लगभग 3000, 4000, 5000, 6000 केजी काँक्रो आउँछ, रेगुलर बेचिरहेको छु।
कति कर्मचारी राख्नु भएको छ हजुरले?
कर्मचारी भन्नाले मैले त्यसरी कर्मचारीहरू भनेर राखेको छैन। मेरो अब यहाँ कोही गुरु ड्राइभर हुनुहुन्छ गाडीको, कुनै अब भाइहरू हुनुहुन्छ, त्यस्तै छ।
कृषकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
किसानहरूलाई अब धन्यवाद भन्नुपर्छ, माया गरिदिनु भएको छ, सबैले पत्याउनु भएको छ, विश्वास गर्नुभएको छ, अहिलेसम्म त्याग्नु भएको छैन, त्यही नै हो।
मेरो नाम रामेश्वर बन्जारा, पनौती नगरपालिका वार्ड नम्बर 8।
हजुर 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 चाहिँ महेश्वरजीको बुवा हुनुहुन्छ।
ए हजुर हजुर,
अनि यहाँको जुन हिसाब किताब चाहिँ सबै हजुरले हेर्नुहुन्छ कि के छ?
सबै हिसाब किताब मैले हेर्ने गरेको छु टोटल।
हजुर
पहिलादेखि नै, यसले सुरु गरेदेखि नै 1-2 वर्ष अगाडि नै गरेको थियो।
हजुर हजुर
त्यो चाहिँ अब त्यसले खातापाता के पनि गरेको थिएन, मौखिकको भरमा मात्रै, मुखकै भरमा मात्रै गर्ने गरेको थियो।
हजुर हजुर।
अनि मैले अनि व्यवस्थित गराएको चाहिँ मैले हो,
ए अहिले चाहिँ पुरा व्यवस्थित तरिकाले नै गर्नुभएको छ।
व्यवस्थित तरिकाले गरे हो। हजुर,
कति वर्ष भयो यो हजुरले हेर्न थाल्नु भएको?
यो 6 वर्ष भयो।
ए 6 वर्षदेखि। यसमा अरू मान्छेको आवश्यकता परेन, हजुर आफ्नै फ्यामिलीले चलाउनु भएको छ?
यो के सङ्कलन
हजुर
गर्न त यहाँ साथीहरू, सहयोगी भाइहरू पनि छन्, अनि छोरो पनि छ, अरू साथीभाइहरूले पनि धेरै मद्दत गर्नुभएको छ।
हजुर हजुर। कति वर्षदेखि गोलभेडा खेती गरिरहनु भएको छ?
मैले लाउँदा 3 पटक लगाइयो, 3 पटकै गोलभेडा बेचियो।
कतिको दुःख छ?
दुःख त भइहाल्छ नि, सुख हुन्छ गोलभेडा गर्दा। 24 घन्टा खटिनुपर्छ, औषध लगाउनु हाल्नु परिहाल्यो।
औषधि। हजुर
त्यति बिसाइ चाहिँ हालेको छैन हामीले, बिसाइ चाहिँ हामीले त्यति चलाएको छैन यसमा।
5000 भने
हजुरले अहिले भर्खरै गोलभेडा लिएर आउनुभयो नि, होइन?
हजुर,
यो कतिवटा टनेल छ हजुरको?
5वटा। हजुर,
यो कति दिन बिराएर टिप्नुहुन्छ अथवा दैनिकी के छ?
एक दिन बिराएर, एक दिन बिराएर।
एक दिन बिराएर?
हजुर।
भयो नारायण घाट। अब यो
ल,